विदेशमा पनि मानवअधिकार पढेको हुँदा यसमा मैले मन्तव्य दियो भने धेरै लामो दिन सक्छु। मानवअधिकारको सबै पाटोमा दिनभरि नै पनि प्रवचन दिन सक्छु। त्यति लामो प्रवचन दिँदा फेरि यहाँहरूको मानवअधिकार हनन हुन्छ, फेरि यहाँहरूको चाहिँ समय हनन हुन्छ। त्यही भएर म त्यो पाटोमा जान्दिनँ, व्यक्तिगत पाटोमा जान्छु। जिल्लाभरिको शान्ति सुरक्षाको जिम्मेवारी लिएर बसेको हुँदा मानवअधिकारको केही व्यवहारिक पाटोमा प्रकाश नपारिकन मैले एकै मिनटमा शुभकामना भनेर टुङ्ग्यायो भने त्यो पनि फेरि अन्याय हुन जान्छ। चारवटा पाटोमा आफ्नो कुरा राख्छु। मानवअधिकारको व्यवहारिक पाटोमा हामी सबैले के बुझ्न जरुरी छ भने मानवअधिकार सबैको हुन्छ, सबैको हुन्छ। मानवअधिकार चाहिँ सबैको हुन्छ है। राज्यको सरकारी पदमा बसेका मान्छेको पनि मानवअधिकार हुन्छ। तिनको मानवअधिकारको बारेमा पनि हामीले सोच्न पर्ने हुन्छ। कहिलेकाहीँ यस्तो देखिन्छ, सार्वजनिक पदमा बसेका जनप्रतिनिधि, राष्ट्र सेवक कर्मचारीहरू निरीह जस्तो, ती सबै चोरै हुन् कि भने जस्तो, सबै फटाहा नै हुन् कि भने जस्तो, यी सबै लुट्नै जन्मेका हुन् कि भने जस्तो, त्यस्तो अभिव्यक्ति, त्यस्तो विचार, त्यस्तो धारणा चारैतिर देखिन्छ। त्यसो भने सबै फटाहा चोरै हुन् त, कोही एउटा पनि सत्य छैन, सबै लुट्नै आएका हुन्। त्यसो हो भने त फेरि कसरी मानवअधिकार संरक्षण हुन्छ? त्यसो त होइन होला। जसरी समाजमा असल र खराब मान्छे छन्, जसरी अरू पेसामा असल र खराब मान्छे छन्, त्यसै गरी राष्ट्र सेवामा पनि असल, कमसल, मध्यम विभिन्न किसिमका मान्छे छन् होला। अर्थात् जसरी हाम्रो समाज मिश्रित छ, त्यसरी नै हाम्रो राष्ट्र सेवा पनि मिश्रित प्रकृतिको छ, औसत प्रकृतिको छ। 24 क्यारेटै छ पनि भन्दिनँ म, 24 क्यारेट एकदम 100% सबै गङ्गाजल छर्केका छन् पनि भन्दिनँ, तर सबै लुट हुन् भन्ने पनि भन्दिनँ। त्यही भएर औसत प्रकृतिका मान्छे छन्, किन यही समाजबाट आएका हुन् नि त। जस्तो जीवनको 24-25 वर्षमा म विद्यार्थी नै थिएँ त, विद्यार्थी थिएँ त, म त त्यही क्याम्पसमै थिएँ, स्कुलमै थिएँ, त्यहीँबाट आएको हुँ। हाम्रो मान्य न्यायाधीशजीहरू पनि त्यसरी नै आउनुभएको, हाम्रा जनप्रतिनिधिहरू जिसस प्रमुखजी पनि त्यही समाजबाट आउनुभएको, विभिन्न पेसाबाटै आउनुभएको। त सरकारी पेसामा पुग्ने बित्तिकै जम्मैलाई खराबै देखिहाल्ने प्रवृत्तिले पनि हाम्रो मानवअधिकारका लागि कसले बोलिदिने? त्यही भएर राष्ट्रसेवकको मानवअधिकार पनि हुन्छ, सबैको मानवअधिकार हुन्छ है। अरूको मानवअधिकारमा त मानवअधिकार आयोग बोलिहाल्छ, हाम्रो मानवअधिकार हनन भयो भने रुनु न हाँस्नुहुन्छ। अब आफै गएर उजुरी हाल्नु नि भएन। प्रमुख जिल्ला अधिकारीले मेरो मानवअधिकार हनन भयो भनेर उजुरी हाल्यो भने त्यो जिल्लामा अरूको मानवअधिकार के भयो होला भनेर उल्टै आपत हुन्छ। न्यायाधीशज्यूले जस्तो मेरो मानवअधिकार हनन भयो भनेर कहाँ बोल्नु, कोसँग बोल्नु? अब घरमा श्रीमती छोराछोरीसँग बोले मात्रै हो। अन्त गएर मेरो उच्च अदालतको मुख्य न्यायाधीशज्यूले मेरो मानवअधिकार हनन भयो भन्यो भने मान्छे हाँस्लान्। जम्मैलाई न्याय दिने मान्छे उहाँकै अधिकार हनन, रुनु न हाँस्नुको स्थिति हुन्छ। यो सार्वजनिक पदमा बसेका व्यक्तिको पनि मानवअधिकार हुन्छ है भनेर हामीले सोचिदियो भने यसले समाजमा एउटा सहयोग पुर्याउँछ। अब एउटा अर्को व्यवहारिक उदाहरण भन्छु म। जस्तो सडक दुर्घटना हुन्छ, त्यो दुःखद कुरा छ। दुर्घटना जहिल्यै दुःखद हुन्छ, दुर्घटना जहिले पनि दुःखद हुन्छ। मान्छे घाइते हुन्छ, अङ्गभङ्ग हुन्छ, धनजनको क्षति हुन्छ, ज्यानै जान्छ, निकै दुःखद कुरा छ। अब दुर्घटना हुने बित्तिकै सडक बन्द गर्ने प्रवृत्ति छ, सडक जाम गर्ने प्रवृत्ति छ। अब सडक जाम गर्दा हजारौँ मान्छेको मानवअधिकार एकैचोटि हनन हुन्छ। थुप्रै यात्रा, त्यो बसमा यात्रा गरिराखेका, गाडीमा यात्रा गरिराखेका पैदल यात्रीहरू अस्पताल जान लागेका होलान्, बिचरा कोही उपचार गर्न जान लागेका होलान्, गर्भवती महिला होलान्, बच्चा पाउनु पर्ने, सुत्केरी भर्खर सुत्केरी भएका नवजात शिशुसहितका महिला, ज्येष्ठ नागरिक होलान्, हजारौँ मान्छेको मानवअधिकार एकैचोटि हनन हुन्छ। यसमा प्राय कोही बोल्या देख्दिनँ म। 4-5 घन्टा सडक जाम हुँदा हजारौँ मान्छेको मानवअधिकार हनन भयो, कोही भन्दैन। अलिअलि प्रहरी त्यहाँ दौडेको देख्यो, प्रहरी पुगेको देख्यो भने ए प्रहरीले चाहिँ यहाँ मानवअधिकार हनन गर्यो भन्छ, प्रहरीले चाहिँ यहाँ बर्बादै गरिहाल्यो भन्छ। अब प्रहरीले भन्या मान्दिने भए त प्रहरीले अँगालो हालेरै ल्याउँथ्यो त, केही थिएन, तान्तु नै गर्थेन त, प्रहरीले अँगालो हालेरै सम्झाएर बुझाएरै ल्याउँथ्यो। प्रहरीले त्यसरी भन्या मान्दैन। उल्टै अवस्था कस्तो छ, एकजना सम्हाल्न 12 जना प्रहरी चाहिने स्थिति छ, एकजना सम्हाल्न 12 जना। अब हेर्नुहोस् त प्रहरीको दरबन्दी कति चाहिन्छ, यही रेसियोमा जाने हो भने प्रहरीको दरबन्दी हाम्रो पपुलेसनभन्दा बढी चाहिने स्थिति छ। त त्यहाँनिर हामीले के बुझ्नु पर्यो भने सडक दुर्घटना हुँदा कानुन छ त, न्यायाधीशज्यूले त्यसको, जिल्ला न्यायाधीशज्यूले त्यसको निर्क्यौल गर्नुहुन्छ, ज्यान सम्बन्धी कसुर हो होइन, कसको गल्ती थियो, कसको लापरवाही थियो, जिल्ला अदालतले फैसला गर्छ। क्षतिपूर्तिको पाटोमा प्रमुख जिल्ला अधिकारीले यातायात व्यवस्था ऐन अन्तर्गत उसले निर्णय गर्छ। भनेपछि आन्दोलन गर्न पर्ने, चक्काजाम गर्न पर्ने त केही पनि छैन कारण त। तर हामी त्यस्तो बेला पनि के गर्छौँ, चक्काजाम गर्छौँ र अनि भन्छौँ मानवअधिकार हनन भयो भन्छौँ। तर हजारौँ मान्छेको मानवअधिकार त त्यहाँ चक्काजाम गर्ने बित्तिकै हनन भइहाल्छ।
मान्छे अस्पताल जान पाउँदैन, परीक्षा दिन पाउँदैन, जाँच दिन पाउँदैन, हनन हुन्छ। त्यही भएर हामीले के विचार गरौँ भने हामीले कुनै पनि कार्य गर्दा यसले अरूको मानव अधिकार हनन भयो कि भएन त्यो पनि हेरौँ। आफ्नो अधिकार त ठिकै छ, अरूको अधिकार के भयो भन्ने पाटो पनि हामीले हेर्नुपर्छ। र स्वतन्त्र आवागमनको अधिकार अरूको पनि त हुन्छ होला, अरूको पनि त हुन्छ नि। हामीलाई रिस उठ्ने बित्तिकै चक्काजाम गर्दा अरूको पनि त अधिकार हुन्छ होला भन्ने कुरामा सोचौँ।